के हेरेर कानुन पालना गरिरहेछन् भन्ने कुरा चाहिँ म चाहिँ यसमा चाहिँ दोधार छु क्या। अब एलिना चौहानलाई खुदै भिडियोमा आएर उनले धम्की दियो भनेर भिडियो हाल्दाखेरि ऊ कतिसम्म अब उनी पीडामा आएर मलाई अन्याय पऱ्यो भनेर उनी खुलेआम भनिसक्दाखेरि एउटा नेपालको गायकले मलाई अन्याय पऱ्यो भनेर हार गुहार गर्दा तत्कालै कारबाही हुनुपर्छ कि नै? होइन, हुनुपर्छ कि नै? ल भन्नुहोस्।
पर्छ।
दुनियाँ व्यक्तिका पैसा खाएर लुटेर ठग्ने भन्ने।
एउटा नागरिकमाथि सुरक्षाको थ्रेट आउँछ भनेदेखि, यदि कानुन छ भनेदेखि त्यो व्यक्ति कहाँ छ, हुन त जाहेर दिनेवालाले दिनु नि पर्यो होइन, र त्यो व्यक्तिलाई खोजी नीति गर्नु त पक्कै पनि कानुन अथवा निकायको काम होला होइन।
हजुर हजुर, होइन यस्तो छ कि यहाँ जाहेरीको कुरै छैन क्या। यहाँ व्यक्ति तपाईँको कुनै व्यक्तिले तपाईँको जाहेरी दिनैपर्छ भन्ने होइन क्या। कानुनले पनि त कुनै कुराहरू हेर्नु पऱ्यो नि त। कानुनले कुनै पनि कुरा कुन कुरालाई चाहिँ हेर्ने, कुन कुराको जाहेरी हेर्ने। मान्छे हो मरिरहेको हुन्छ, जाहेरीतिर बसेर हुन्छ त? मान्छे हो अन्याय परेर रोइरहेछ, ऊ जाहेरीतिर हेरेर हुँदैन नि त। त्यही भएर के छ भने यदि कानुन छ नेपालमा, सरकार छ भने नीति र विधान नियम सबैले लागू हुनुपर्छ।
अब क्या यो पदमजी, जुन कुरा अहिले यतिखेर धेरै पीडितहरू जुन दुबईमा पनि बसेका पीडितहरू रहेछन् कि दीपक बराइलीले नाम थरेक गरेका एकजना व्यक्तिले हामीलाई यसरी ठग्यो, यति लाख पैसा खाइदिएर मलाई यसो गरेको छ, यसरी पीडा दिएको छ, उनीहरू पैसा दिन्छ, पैसा माग्दै गर्दाखेरि तथानाम गाली, मुख छोडेर गाली गर्छ भन्ने खालका कुराहरू पनि आएछन्। के साँच्चै होला यो कुरा?
होइन यस्तो छ क्या।
कि एलिनालाई सपोर्ट गर्नेहरू ती कृत्रिम अथवा बनावटी ती मान्छेहरू होलान्?
अब अहिले यस्तो कुरा सुन्नुहोस्, अब बनावटीका कुरा र कृत्रिम कुरा यो नेपालका व्यक्तिको म भर मान्दैन।